नमस्कार, सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। परनिर्भरता हटाएर आत्मनिर्भरतातर्फ मुलुकलाई उन्मुख गराउने वर्तमान सरकारको प्राथमिकताको पक्ष हो। कतिपय वस्तुमा मुलुक आत्मनिर्भरतातर्फ उन्मुख पनि बनिरहेको अवस्था छ पनि, तर मुलुकलाई आत्मनिर्भर बनाउन गर्न अझ धेरै बाँकी छ। सुदूरपश्चिममा सञ्चालनमा आइरहेको उद्योगहरूले भोग्दै आएका नियतिले पनि यही छर्लङ्ग पारेको छ। अरबौंको लगानीमा उद्योगहरू खोलिएका छन् सुदूरपश्चिममा, तर तिनीहरूलाई चाहिने आवश्यक कच्चा पदार्थका लागि भने भारतकै भर पर्नुपर्दा रकमको ठूलो हिस्सा अहिले पनि भारतीय बजारकै प्रभुत्व देखिन्छ। स्वदेशमा उत्पादित कच्चा पदार्थले उद्योगहरूको 25% हिस्सा मात्र पूर्ताल गर्ने हुँदा स्वदेशी उत्पादन बढाउन जोड दिनुपर्ने र त्यसका लागि आवश्यक वातावरण तयार पार्न उद्योगी व्यवसायीले सरकारसँग माग गरेका छन्।
सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय अर्बौंको लगानीमा उद्योगहरू सञ्चालनमा छन्, जसमा food industries, rice and flour mill, चामल प्रोसेसिङ मिल, बिस्कुट तथा बेकरी उद्योग लगायत सानातिना थुप्रै घरेलु उद्योगहरू सञ्चालनमा छन्। ती उद्योगहरूले वर्षेनी अर्बौंको कारोबार समेत गर्ने गरेका छन्। तर सुदूरपश्चिममा सञ्चालित उद्योगहरूमा चाहिने कच्चा पदार्थका लागि भारतकै भर पर्नु परेको उद्योगीहरू बताउँछन्। नेपालमा उत्पादित कच्चा पदार्थले उद्योग सञ्चालनका लागि 25% मात्रै हिस्सा ओगट्ने गरेको उद्योगीहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशभित्र सञ्चालित उद्योग सञ्चालनका लागि वार्षिक अर्बौंको कच्चा पदार्थ भारतबाट आयात गर्नु परेको उद्योगीहरू बताउँछन्, जसले गर्दा वर्षेनी ठूलो रकम भारत गइरहेको छ। नेपालमा उत्पादित खाद्यान्नले उद्योग सञ्चालनका लागि 2-3 महिना मात्रै पुग्ने गरेको कैलालीका उद्योगपति ओम प्रकाश अग्रवाल बताउनुहुन्छ। कच्चा पदार्थको आयातका लागि आफूहरूले वर्षेनी अर्बौं रुपैयाँ भारत पठाउनु परेको उहाँको भनाइ छ।
सुदूरपश्चिमको उद्योगको अवस्था अहिले जर्जरको अवस्थामा छ। उद्योगहरू स्थापना त भइरहेको अवस्था हो, तर उद्योग स्थापना भइसकेपछि उद्योगलाई चाहिने कच्चा पदार्थहरूमा हामी आत्मनिर्भर नभइसकेको अवस्था र परनिर्भर छौँ। बिचमा यस्तो नाकाबन्दी भएको थियो भारतबाट। यहाँको उद्योग 90% भारतको कच्चा पदार्थमा आधारित छन् र 2 वर्ष अगाडिको नाकाबन्दीमा उद्योग कसरी चलाउने र उद्योग बन्द कसरी भए त्यो नाकाबन्दीले स्पष्ट रूपमा देखाइसकेको थियो। र अब राज्यको नीति कस्तो हुनु पर्यो भने सम्बन्धित उद्योगहरूलाई चलाउनलाई चाहिने कच्चा पदार्थहरू उपलब्ध कसरी गराउने भनेर त्यो रणनीति बनाएर सरकारी नीति जानुपर्ने देखेको छु मैले त।
पछिल्लो समय राइस मिल लगायत चामल प्रोसेसिङ गर्दा मोटो धान नेपालमै पाइने भए पनि मसिनो धान पुरै भारतबाट नै आयात गर्नु परेको शारदा राइस मिल्सका सञ्चालक राहुल गुप्ता बताउनुहुन्छ। मासिक आफ्नो मिलका लागि 350 मेट्रिक टन कच्चा पदार्थ भारतबाट आयात गर्ने गरेको उहाँले बताउनुभयो। प्रदेशमा सञ्चालित उद्योगका थुप्रै चुनौतीहरू समेत रहेको अर्का उद्योगी ठाकुर एग्रो इन्डस्ट्रिजका सञ्चालक हरिशङ्कर ठाकुरले बताउनुभयो। औद्योगिक क्षेत्र घोषणा नहुँदा राज्यबाट पाउने कुनै पनि सुविधा नपाएको भन्दै त्यसमाथि कच्चा पदार्थको लागि भारतमै निर्भर हुनुपर्दा समस्या रहेको उहाँ बताउनुहुन्छ।
दाना उद्योगको अवस्था राम्रो छ। अब यहाँबाट बाहिर पनि बाहिरी जिल्लाहरूमा र 7 नम्बर प्रदेशमा पनि जाने गरेको छ र यो बाहिरी जिल्लाहरूबाट आउने दानाहरू चाहिँ केही मात्रामा अहिले चाहिँ यहीँको उत्पादनले गर्दाखेरि वहाँबाट आउने दानाहरू चाहिँ कमी भएको छ। यहीँको उत्पादन यहीँको उपभोक्तामाझ पुगेको छ। यसको 80% चाहिँ हाम्रो इन्डियाबाटै हो हामी आश्रित हुनुपर्ने र केही ब्रान, कनिका, गहुँ, चोकर लगायत केही स्थानीय उसमा उत्पादन भए पनि धेरै ठुलो सङ्ख्यामा चाहिने मकै र भटमासहरू, एमबिएमहरू, अरू फिड सप्लिमेन्टहरू सबै चाहिँ हाम्रो इन्डियाबाटै आउनुपर्ने हुन्छ। अहिले हामीहरूको यही 7 नम्बर प्रदेश लगायत नेपालगञ्ज, सुर्खेतसम्म हाम्रो दानाहरू हाम्रो चाहिँ आफ्नो पुगेको छ। तर यहाँ साथीहरूले पूर्वी जिल्लाहरूमा, नेपालका पूर्वदेखि मध्य जिल्लाहरूमा सब मध्य भागमा सबै ठाउँमा सप्लाई गरिरहेको अवस्था छ।
प्रदेश लगायत कैलाली जिल्लाभित्र सञ्चालित उद्योग व्यवस्थापनका लागि आफूहरूले सरकारका विभिन्न निकायमा पहल गरिरहेको कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा एउटा पनि औद्योगिक क्षेत्र नहुनु, कर फ्री जोन नबनाइनु र जग्गामा मनोमानी मूल्यका कारण नयाँ उद्योग सञ्चालनका लागि समस्या रहेको उहाँ बताउनुहुन्छ।
यो हाम्रो कार्यालयको तथ्याङ्क हेर्दा चाहिँ दुई आवाको मैले कम्पेरिजन गरेर हेर्दाखेरि के देखियो भने 74-75मा चाहिँ हामीले टोटल हाम्रो चाहिँ खाद्यान्न भन्नाले यहाँ चामल, मकै, गहुँ र जौ चार किसिमको चाहिँ खाद्य वस्तुहरू आएको देखिन्छ। त्यसमा चाहिँ टोटल हाम्रो चाहिँ 31,045 मेट्रिक टन खाद्यान्न आयात भएको छ। त्यसको मूल्य चाहिँ हुन आउँछ 1 अरब 17 करोड 17 लाख, 1 अरब 17 लाख मूल्य बराबरको सामान खाद्य वस्तुहरू पैठारी भएको छ। त्यसबाट हामीलाई महसुल 6 करोड 68 लाख मूल्य बराबर प्राप्त भएको छ। यो 74-75को अवस्था यस्तो छ भने अब यो मैले फागुन मसान्तसम्मको अवस्था के छ भनेर हेर्दाखेरि के देखियो भने हामीले टोटल चाहिँ 43,990 मेट्रिक टन चाहिँ हामीले पैठारी गरेको फागुन मसान्तसम्मै देखिन्छ। भनेपछि गत आवाभन्दा अहिले फागुन मसान्तसम्मकै अवस्था चाहिँ बढी भएको अवस्था छ टोटलमा हेर्दा। यो चाहिँ हाम्रो मूल्य चाहिँ यो यसको क्यालकुलेसन गर्दा 1 अरब 65 करोड मूल्य बराबरको चाहिँ खाद्य वस्तुहरू पैठारी भएको छ, जसबाट हामीलाई महसुल 8 करोड 88 लाख मूल्य बराबर प्राप्त भएको छ।
सहज रूपमा कच्चा पदार्थ आयातका लागि कैलाली कञ्चनपुरबाट भारतका मुख्य बजार दिल्ली, लखनऊ हुँदै उद्योगीहरूलाई सजिलो त भएको छ, तर स्थानीय स्तरमै कच्चा पदार्थको लागि चाहिने खाद्यान्न उत्पादन नहुँदा वार्षिक अर्बौं रुपैयाँ बाहिर गइरहेको छ।
सुन्दरपश्चिमको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। धर्म आस्था हो र विश्वास पनि, तर धर्मलाई अफिम मान्ने मानसिकता बोकेका शक्तिहरूले सशस्त्र युद्धको दौरानमा धेरै नेपालीको यही आस्थामाथि पनि प्रहार गरे, जसको मारमा परे बझाङवासी। परापूर्वकालदेखि असीम श्रद्धाका साथ पूजा गर्दै आएको रामजानकी मन्दिरमा सशस्त्र युद्धको दौरानमा तत्कालीन माओवादीका कार्यकर्ताले पूजा आजामा रोक लगाएपछि बझाङवासीको चैन लामो समयसम्म हरायो। धर्मलाई सतमार्ग र सबैको रक्षाको माध्यम मान्ने बझाङवासीको आस्थामाथि गरिएको त्यो हस्तक्षेपले उनीहरू मर्माहत त बने नै, तर त्यसबेला उनीहरूले स्वयं भगवान पुकार्नु बाहेक गर्न सक्ने अवस्था केही थिएन। तर द्वन्द्वको अन्त्यपछि छाएको शान्तिपछि बझाङवासी पुनः रामजानकी मन्दिर धाउन थालेका छन्, जहाँ उनीहरूको अपार विश्वास जुगौंदेखि बाँधिँदै आएको थियो। तर वर्षौं पूजा गर्न र हेरचाह गर्न नपाउँदा मन्दिरको अवस्था भने जीर्ण बनेको छ। एक रिपोर्ट।
बझाङको खप्तड छान्ना गाउँपालिका वडा नम्बर 7 मा रहेको राम जानकी मन्दिरको संरक्षण गर्न नसक्दा ओझेलमा पर्दै गएको छ। परापूर्व कालदेखि नै धार्मिक एवं पर्यटकीय हिसाबले भरिपूर्ण मानिने जिल्लाकै एकमात्र राम जानकी मन्दिरको महत्त्व नबुझ्दा ओझेलमा पर्दै गएको हो। लामो समयदेखि पुर्खाहरूले असीम श्रद्धाका साथ पूजाआजा गर्दै आएको राम जानकी मन्दिरमा तत्कालीन सशस्त्र युद्धको दौरानमा मन्दिरका पुजारी र स्थानीय श्रद्धालुहरूलाई माओवादी कार्यकर्ताले विभिन्न डर त्रास देखाई पूजा अर्चना गर्न रोक लगाएका थिए। राम जानकी मन्दिरमा पूजा गर्नाले सबैको भलो हुने र सबै सुखी हुने मनोकामना पूरा हुने स्थानीयवासीको विश्वास छ। जिल्लाभरकै प्रख्यात राम जानकी मन्दिरलाई पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनाउन स्थानीय सरकार र विभिन्न सरोकारवालाहरूले ध्यान दिनुपर्ने स्थानीय बासिन्दाको माग रहेको छ। बझाङको खप्तड छान्ना गाउँपालिका मन्दिरको संरक्षण र सम्वर्धनमा ध्यान दिन आवश्यक भइसकेको स्थानीय गोविन्द बहादुर बोहराको भनाइ छ।
भरिकै यो प्रख्यात यो राम मन्दिर कहीँ छैन। हामी अझै पनि यसलाई प्रख्यात बनाउने, यो हाम्रो गाउँपालिकाले ध्यान दिनु पर्यो अनि जिल्लाले ध्यान दिनु पर्यो। विवाह अरू पूजा गर्ने अरू पर्यटन जस्तो बनाउने हामी अहिले 10 लाख हाल्यो गाउँपालिकाले, हामी एकदम प्रख्यात गर्ने हामी यस्तो हाम्रो उद्देश्य छ।
विगतका दिनमा यो मन्दिरमा पूजा गर्दा पनि राम जानकीको जीवन लीला तथा प्रवचन गाएर पूजा गर्ने गरिन्थ्यो। तर पछिल्लो पुस्ताको घट्दो आकर्षण र धर्मप्रतिको आस्था घट्दै जानुले पनि यस्ता प्रवचनहरू गाउने मान्छेको समेत अभाव रहेको छ। मन्दिरमा पूजा गर्ने क्रममा गाइने राम जानकीको जीवन लीला तथा प्रवचन सुनाउनु हुँदै स्थानीय रामबहादुर रोकाय।
राम ततो विघ्नहत्ता मृगं कञ्चनं वैदेवी हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलं समुद्रतरणं लङ्कापुरीदाहनं पञ्चदण्डकुम्भकर्णं हलं यतं राम सियावर रामचन्द्र भगवान की। सर्वे भवन्तु सुखिं सर्वे सन्तु निरामये सर्वे भद्राणि महाकश्यप दुःख वाचन। सब प्राणी सुख रहौँ, सबैले राम्रो राम्रो बोल्न पाऊँ, सबैले विद्या धन भगवानप्रति नाम सबैले जप्न पाऊँ।
मन्दिरमा विवाह, व्रतबन्ध, पूजा आजा र अखण्ड पूजा गर्न स्थानीय बासिन्दा आइरहन्थे। तर बीचमा सङ्कटकाल देशमा आतंक मचियो, जसले गर्दा स्थानीय वासीहरूको धर्मप्रतिको चेष्टा घट्दै गयो। अहिले देशमा शान्ति छाएपछि भक्तजनहरूमा धर्मप्रतिको चासो बढ्दै गएको छ। अहिले विवाह, व्रतबन्ध, पूजा आजा यही मन्दिरमा हुने गरेको मन्दिरका पुजारी नवराज जोशीको भनाइ छ।
विवाह गर्ने, व्रतिबन्ध गर्ने, गाउँबाट सिधा पानी आउँथ्यो, पूजा नित्य अखण्ड पूजा भइरहन्थ्यो। तर बिचमा सङ्कटकाल देशमा आतङ्क मच्यो। त्यो आतङ्कले गर्दा यहाँका मान्छेको धर्मप्रति थोक्का चेष्टा घट्दै गयो। उहाँ गएर अब के हुन्छ के हुन्छ भरोसा केही भएन। यहाँ दुई चारजना मान्छे आएर पूजा गर्ने, पुजारीको भरोसामा आया बिचरा। भक्तजनले यो मन्दिर सङ्कटकालमा पनि यो मन्दिर यहाँका भक्तजनहरूले जोगाएर राख्यो। अब देशमा सङ्कटकाल साम्य भयो, देशमा वार्तामा आया, अब भक्तजनहरूमा आउन धर्मको चेष्टा आउँदै गयो। आजभोलि यो विवाह, व्रतिबन्ध, यस्ता पार्टी पेलेसमा सल्लाह बैठक यस्ता कामहरू पनि यो मन्दिरमा भइरहेका छन्।
धार्मिक एवं पर्यटकीय स्थलहरू धेरै छन्। यस्ता स्थलहरूको प्रचार प्रसार र धार्मिक महत्त्वको मूल्याङ्कन गरी पुराना रीतिरिवाज संस्कृतिलाई जगेर्ना गर्नको लागि स्थानीय सरकारले जीर्ण रहेका पुरातात्विक सम्पदाहरूलाई मर्मत कार्य गरिरहेको छ। जिल्लाकै एक धार्मिक स्थल भएकोले पनि यहाँ जिल्लाभरका बासिन्दा समेत पूजा गर्नलाई यस मन्दिरमा आउने गर्दछन्। त्यसैले पनि यसलाई जगेर्ना गर्न आवश्यक रहेको खप्तड छान्ना गाउँपालिकाका अध्यक्ष बर्क रोकाएको भनाइ छ।
राम मन्दिरमा हेऱ्यो भने त्यतातर्फ पनि पर्यटकीय स्थल नै छ, यता खप्तड पर्यटकीय स्थल छ। त्यसैले अब हामीले विभिन्न ठाउँमा यी कुराहरूलाई पनि खप्तड छान्ना गाउँपालिकाले अगाडि दर्शाउने र हामीले अब मिडियाबाट पनि यसको प्रचार प्रसार गर्ने। सर्वप्रथम त हाम्रो खप्तड छान्ना गाउँपालिका नै पहिला अब यो धार्मिक स्थलमा रहेको र सबैभन्दा हाम्रो खापर देवी देवता को पूजाआजा गरेर छान्ना मात्रै नभएर बझाङ जिल्ला, तपाईँको बाजुरा, अछाम, डोटीसम्मका मान्छेहरूले पनि हालसम्म पूजाआजा गर्न आउने गरेको भएकोले यसलाई हामीले एउटा झलक खप्तड छान्ना गाउँपालिकाले पनि यसको मठ मन्दिरको लागि पनि अति आवश्यकता भएको देखिन्छ।
जिल्लामा धार्मिक तथा पुरातात्विक महत्त्व बोकेको राम जानकी मन्दिर मात्र नभई थुप्रै मठ मन्दिर, कला संस्कृति, वेशभूषा र अन्य प्राकृतिक पर्यटकीय स्थलहरू छन्, जहाँ यिनीहरूको पहिचान गरी महत्त्वबारे देश विदेशमा झल्काउन र मर्मत सम्भार गरी आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउन सके जिल्लाले ठूलो आर्थिक लाभ लिन सक्ने निश्चित देखिन्छ। तर यसको वृद्धि विकास गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र सरोकारवाला निकायहरूले यसतर्फ ध्यान दिन आवश्यक देखिन्छ।
नेपालमा आँखाको उपचारको क्षेत्रमा भएको क्रान्तिको सबैभन्दा ठूलो लाभग्राही भारतीय नागरिकहरू पनि हुन्। नेपालका सीमावर्ती जिल्लाहरूमा स्थापित हरेक आँखा अस्पतालहरूमा लामो समयदेखि नेपाली भन्दा धेरै भारतीय नागरिकहरू नै लड्को लाग्दै आएको छ। यसै क्रममा कैलालीको गेटा आँखा अस्पतालमा पनि लाखौं भारतीयहरूले सुविधा लिएका छन्। तर भारत सरकारले नेपालतिर उर्लिएको लहर रोक्न सीमावर्ती सहरहरूमा आँखा अस्पतालहरू खोल्न थालेपछि गेटा आँखा अस्पतालमा धाउने भारतीयको लड्को भने घटेको छ। यो रिपोर्ट।
केही वर्ष पहिले भारतीय बिरामीले भरिभराउ हुने कैलालीको गेटा आँखा अस्पतालमा पछिल्लो समय भारतबाट आँखाको उपचार गराउन आउने बिरामीको संख्यामा कमी आउन थालेको छ। भारतले सीमावर्ती जिल्लाहरूमा सुविधा सम्पन्न आँखा अस्पताल र निशुल्क स्वास्थ्य सेवा दिन थालेपछि भारतीय बिरामीको संख्यामा कमी आएको अस्पतालले जनाएको छ। भारतमा खोलिएका आँखा अस्पताल भन्दा गेटा आँखा अस्पतालमा सस्तो र गुणस्तरीय सेवा पाइने भन्दै अहिले पनि केही बिरामी भने अस्पताल आउने गरेका छन्। पहिले दैनिक 500 भन्दा बढी भारतीय बिरामी अस्पताल आउने गरे पनि अहिले 250 देखि 300 मात्रै बिरामी आइरहेका छन्। 2038 सालमा स्थापना भएको कैलालीको गेटा आँखा अस्पतालले हालसम्म 35 लाख मानिसलाई स्वास्थ्य सेवा प्रदान गरेको छ भने करिब 5 लाख मानिसको आँखाको अपरेसन गरिसकेको गेटा आँखा अस्पतालका प्रशासकीय अधिकृत गोविन्द प्रसाद जोशीले बताउनुभयो। उहाँले केही वर्ष यता भारतीय सेवाग्राहीहरूको संख्या घट्दो क्रममा रहेको समेत बताउनुभयो।
झन् 200देखि 300 जना पर डे घटेको चाहिँ देखिन्छ। र हाम्रो चाहिँ अब 6 महिनाको डाटा हेर्नुहुन्छ भने अब हाम्रो टोटल ओपिडीमा चाहिँ 4000देखि 4500सम्म चाहिँ ओपिडी कम भएको छ। अब त्यसमा चाहिँ नेपाली पनि केही कम भएको छ, इन्डियन पनि कम भएको छ र बढी गरेर चाहिँ इन्डियन बिरामी नै कम भएको देखिन्छ। अहिले चाहिँ हाम्रो चाहिँ अब यो उसमा चाहिँ 6 महिनाको डाटा 75 74 75को उमा चाहिँ हेर्नुहुन्छ भने अब 1,02,000 जना ओपिडी भएको थियो र 29,000 जनाले चाहिँ अपरेसन गरेको थियो गेटा अस्पतालमा मोतियाबिन्दुको। भने 75 76को 6 महिनाको चाहिँ डाटामा हेर्नुहुन्छ भने झन्डै झन्डै हाम्रो चाहिँ 55,000 जना ओपिडी भइसकेको छ भने अनि 12,500 जनाले चाहिँ मोतियाबिन्दुको चाहिँ शल्यक्रिया गरिसकेको छ।
भारतबाट उपचारका लागि आउने बिरामीबाट उठेको पैसाले सुदूरपश्चिमका पहाडी जिल्लामा निशुल्क आँखा शिविर सञ्चालन गर्दै आएको गेटा आँखा अस्पतालले अब सेवा प्रवाहमा समस्या हुने जनाएको छ। अस्पतालको आर्थिक अवस्थामा सुधार ल्याउन र शिविर सञ्चालन गर्न अब वैकल्पिक उपाय अपनाउनु जरुरी रहेको नेपाल नेत्र ज्योति संघका केन्द्रीय उपाध्यक्ष चक्रबहादुर सिंहले बताउनुभयो।
गुणस्तरीय सेवा नपाएको कारणले भारतीय बिरामी घटेको होइन। उनीहरूको आफ्नै पडोसमा बोर्डर इलाकामा आँखा सेवाका उपचार केन्द्रहरू स्थापना भएको हुनाले घटेको हो। अब हामीले गर्नुपर्ने के हो भने यसको वैकल्पिक आम्दानीको स्रोत खोजेर जस्तो औषधिहरू पनि हामीले उत्पादन गर्ने, आँखामा लाग्ने चस्माहरूको उत्पादनको क्षेत्र, आँखा सम्बन्धी अब शिक्षण संस्थाहरू छ वो पढाउने, एकाडेमिकतिर पनि जाने र त्यहाँबाट आर्जन गरेको पैसाले अनि हामीले त्यसलाई रिप्लेस गरेर इन्डियाबाट आउने जुन आम्दानी हो त्यसलाई रिप्लेस गरेर यहाँको हाम्रो दूरदराज पहाडी क्षेत्रमा सेवा प्रदान गर्नुपर्छ। यसको लागि स्तरीय सेवा त छँदैछ, तर वैकल्पिक उपायको रूपमा आँखामा आवश्यक पर्ने औषधिहरू, चस्माहरूको उत्पादनतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले गेटा आँखा अस्पताललाई कुनै समस्या आउन नदिने आश्वासन दिनुभएको छ। उहाँले अस्पताललाई उपलब्ध हुँदै आएको बाह्य सहयोगमा कमी आए पनि प्रदेशले त्यसको व्यवस्थापन गर्ने बताउनुभयो। प्रदेश र स्थानीय तहमा आँखाको शल्यक्रिया शिविरको लागि आर्थिक सहयोग गर्न प्रदेश सरकार तयार रहेको मन्त्री सुवेदीले बताउनुभयो।
यो गेटा आँखा अस्पताललाई उहाँहरूले माग अनुसार समावेश गर्न सकिन्छ, त्यतातिर म लाग्ने नै छु। यो मेरो निर्वाचन क्षेत्रभित्र पर्ने, म पनि यसै ठाउँबाट निर्वाचित भएर गएको हुनाले मेरो दायित्वभित्र पनि पर्छ कि पहिलो प्राथमिकतामा मैले यो गेटा आँखा अस्पताल राखेको छु र राख्नेछु। अर्को कुरा, यो वर्षको बजेटमा आँखा अस्पतालसँग समन्वय गरेर, तर त्यहाँनिर एउटा गेटा भन्ने शब्द छुटेको छ, त्यसलाई अब परिमार्जन गरेर गरौँला। आँखा अस्पतालसँग समन्वय गरेर 9वटै जिल्लामा आँखाबाट पीडित भएका बिरामीहरूको शल्यक्रिया गर्ने, चेक जाँच गर्ने आदि विषयमा हाम्रो मन्त्रालयले 45 लाख रुपियाँ छुट्याएको छ। त्यो रकम स्वास्थ्य निर्देशनालय दिपाइलमा हामीले आँखा अस्पतालसँग समन्वय गरेर तपाईँहरू काम गर्नुहोला भनी पठाएको छ।
सुदूरपश्चिम प्रदेशमा अन्य रोगका लागि भारत तथा काठमाडौँ जानुपर्ने बाध्यता यस प्रदेशका जनतामा भए पनि आँखा सम्बन्धी धेरै समस्या गेटा आँखा अस्पतालमै समाधान भइरहेको छ। अस्पतालले मोतीबिन्दु, जलबिन्दु, दृष्टि पर्दा, आँखाको नानी प्रत्यारोपण, माइक्रोबायोलोजी तथा प्याथोलोजी लगायतका सेवा प्रदान गर्दै आइरहेको छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय, कैलाली स्थित टिभी जर्नलिस्ट केशव भट्टराई र पुष्कर पौडेल र बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरीलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।